पश्चिमी लमजुङको ईशान्येश्वर गाविसको पौवा गौडामा एक्लै हिँडिरहेको बेला अज्ञात युवाको आक्रमणबाट स्थानीय शिक्षिका गम्भीर घाइते भएका छन्। घाइते हुनेमा चिसङ्कु निवासी जनमन्दिर माविका शिक्षिका कमला कुँवर अधिकारी रहेका छन्। ईशान्येश्वरको रामबजारबाट गाउँ चिसङ्कु जाने क्रममा बाटोमा भेटिएका एक युवकले आक्रमण गर्दा उनी घाइते भएकी हुन्। उनले शिक्षिकासँग कुरा गर्ने निहुमा पछ्याएको र गाउँ पुग्ने बेला अचानक साङ्घातिक रूपमा आक्रमण गरेर फरार भएको स्थानीय बासिन्दाले जनाएका छन्। नचिनेका ती युवाले आक्रमणबाट पीडित शिक्षिकाको आँखामा गम्भीर चोट लागेको जनाइएको छ। यसैबीच घटनाको विरोधमा जनमिन्दर मावि, कुसुमाकर उच्च मावि र आसपासमा रहेका अन्य विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले प्रदर्शन गरेका छन्। दोषीलाई कारवाही गर्न माग गर्दै उनीहरूले ईशान्येश्वरको रामबजारदेखि इलाका प्रहरी कार्यालय भोरलेटारसम्म जुलुस प्रदर्शन गरेका हुन्। उनीहरूले घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही हुनुपर्ने मागसहित इलाका प्रहरी कार्यालय भोरलेटारमा ज्ञापन पत्र पनि बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै प्रहरीले घटनाको अनुसन्धान गर्ने प्रतिबद्धता जनाएको छ। घटना पश्चात भाग्ने क्रममा आक्रमणमा संलग्न युवाले आफ्नो कमिज घटनास्थलमै छाडेको जनाइएको छ।